आफू विरुद्धको भ्रष्टाचार मुद्दा कमजोर पार्न माधव प्रचण्डतिर लसिएपछि एकीकृत समाजवादीमा भाँडभैलो। माधवलाई भित्राएर जनार्दनलाई ठेगान लगाउन प्रचण्डले दबाव बढाएसँगै सुरु भएको शक्ति सङ्घर्षले के होला एकीकृत समाजवादीको भविष्य? प्रचण्ड माधव एकता कति सम्भव, कति असम्भव? आउनुहोस् सूत्र टिभीको न्युज एन्ड भ्युजमा यसै विषयमा चर्चा गरौँ। हुन त नेपालका कम्युनिस्ट पार्टीको एकता हुनु र भ्यागुताको धार्नी पुग्नु उस्तै उस्तै हो। एकातिर टाल्न खोज्यो, अर्कोतिर भङ पर्ने इतिहास नेपाली कम्युनिस्ट आन्दोलनकै तितो यथार्थ समेत हो। अझ आफूलाई असली कम्युनिस्ट पार्टीको दावी गर्ने एकीकृत समाजवादी र माओवादी केन्द्र बीचको एकताको तयारी भएको समाचार बेला बेलामा चर्चा आउने अनि सेलाउने गरेको विगतका बीच एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल पतञ्जलि जग्गा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेपछि उक्त मुद्दा विचाराधीन रहेको अवस्था अध्यक्ष नेपालको सांसद पद निलम्बित अवस्थामा रहँदा पार्टीभित्रैबाट अध्यक्ष पद छोड्नुपर्ने केही नेताहरूको अडानले दबावमा परेका नेपालको खुमलटार आउजाउ मात्रै बाक्लिएको छैन। नेकपा माओवादी केन्द्रसँग पार्टी एकता नै गर्ने विषयमा छलफल भएको खबर सार्वजनिक भएपछि यसले एकीकृत समाजवादी भित्र भने भाँडभैलो मचिएको छ। आफूसहित 10 सांसद संख्या रहेको नेपाल नेतृत्वको दल एकीकृत समाजवादीले राष्ट्रिय दलको समेत मान्यता नपाएको अवस्थामा उनीप्रति असाध्यै अनुदार प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जबरजस्ती आफूलाई भ्रष्टाचार मुद्दामा डामेको जिकिर गर्दै आएका माधव प्रचण्डलाई पार्टी बुझाएर थप शक्ति आर्जन गर्नुका साथै आफू विरुद्धको भ्रष्टाचार मुद्दा कमजोर पार्ने रणनीति रहँदा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि आफ्नै पार्टीका उपमहासचिव जनार्दन शर्माको चुनौतीको सामना गरिरहेका कारण प्रचण्ड पनि जति सक्दो छिटो एकीकृत समाजवादीसँग एकता गरेर पार्टीभित्रको सङ्कट समाधानका साथै राष्ट्रिय राजनीतिमा आफ्नो प्रभाव विस्तार गर्ने रणनीतिमा लाग्दा यो साता प्रचण्ड माधव भेटघाट बाक्लिएको मात्रै छैन। एकीकृत समाजवादीसँग एकता हुने लगभग पक्का पक्की रहेको माओवादी खेमाको दावी छ। प्रचण्ड माधवको आपसी स्वार्थ मिलेकै कारण पार्टी एकताको हौवा चलाइए पनि माओवादीसँगको एकताको विषयलाई एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले पार्टीभित्र छलफलको एजेन्डा समेत बनाउन सक्ने अवस्थामा छैनन्। अझ पार्टी अध्यक्ष विरुद्ध भ्रष्टाचार मुद्दा लागेका कारण विशेष महाधिवेशन नै गरेर मार्ग प्रशस्त गर्नुपर्ने अभिव्यक्ति दिएकी स्थायी कमिटी सदस्य रामकुमारी झाँक्रीलाई पार्टीबाटै निकाल्न अध्यक्ष नेपाल सहितका बहुमत पदाधिकारी हुँदाहुँदै महासचिव घनश्याम भूषालले त्यस्तो निर्णय नलेख्ने भन्दै हात उठाएपछि आफ्नै बिलखबन्दमा परेका बेला केही दिन अगाडि मात्रै एकीकृत समाजवादीमा भित्रिएका वामदेव गौतमले पार्टीको संगठन विभाग प्रमुख पाउन अध्यक्ष नेपालमाथि नै दबाव बढाएको अवस्थामा माओवादीसँगको एकता चर्चाले नै एकीकृत समाजवादी तरङ्गित छ। माओवादीसँगको एकताको विषयलाई लिएर एकीकृत समाजवादीका महासचिव भूषाल सहित सम्मानित नेता झलनाथ खनाल मात्रै होइन, नेपाल पक्षकै नेताहरूको असहमति पनि छ। त्यसको संकेत स्वरूप मंगलबारको समाजवादी मोर्चाको बैठकमा सम्मानित नेता खनाल अनुपस्थित मात्रै रहेनन्, पार्टीभित्र समानान्तर गतिविधि अगाडि बढाउँदै लगेका छन्। आफू विरुद्ध भ्रष्टाचार अभियोग लागेसँगै आफ्नो राजनीतिक जीवनकै सबैभन्दा अप्ठ्यारो मोडमा पुगेका बेला उनलाई सहारा दिन अगाडि बढेका प्रचण्ड भने दैनिक जसो माधवमाथि पार्टी एकता अगाडि बढाउन दबाब दिइरहेका बेला प्रतिपक्षी कित्तामा रहेका दुई कम्युनिस्ट पार्टीको आन्तरिक राजनीति रोचक मोडमा पुगेको छ। पार्टीभित्र जनार्दनको चुनौती झेलिरहेका प्रचण्डको अहिलेको अवस्थामा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवासँग पनि सम्बन्ध बिग्रिएको छ। भिजिट भिजा प्रकरणमा मुछिएका गृहमन्त्री रमेश लेखकलाई राजीनामा दिनबाट रोक्न दुई बुँदे सहमति मार्फत देउवालाई सहयोग पुर्याएर सम्बन्ध सुधार गरे पनि देउवालाई नै चुनौती दिइरहेका कंग्रेस नेता डाक्टर शेखर कोइरालासँग प्रचण्डको भेटवार्तापछि बुढानीलकण्ठ र खुमलटारको सम्बन्ध सहज नरहेका चर्चा चलिरहेका बेला प्रचण्ड 9 सांसद सहितको दललाई आफ्नो नेतृत्वमा ल्याउन आतुर हुँदा एकीकृत समाजवादी भने गम्भीर विवादमा फसेको छ। तत्कालीन नेकपा एमाले र माओवादी बीच एकता भएर नेपाल कम्युनिस्ट पार्टी नेकपा गठन भएदेखि नै निकट रहेका प्रचण्ड माधवको आपसी स्वार्थमा दुई दल बीच हुन लागेको भनिएको पार्टी एकता प्रक्रिया अगाडि बढाउन एकीकृत समाजवादी पक्ष असहमत हुँदा दुई पार्टी बीच एकता हुने सम्भावना कतिको देख्नुहुन्छ? प्रचण्ड माधवको स्वार्थले पार्टीको उच्च तहबाटै एकता गर्ने निर्णय भए एकीकृत समाजवादीको भविष्य कस्तो हुने आकलन गर्नुभएको छ? कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनको लागि सूत्र टिभी हेर्दै गर्नुहोला।